यसमा चाहिँ झन् जे मलाई भइरहेको त्यही राखेको छ यो गीतमा चाहिँ।
कसलाई?
बहिनीलाई एउटा कुनै किसिमबाट भाइरल, अहिले भाइरल छ, यसलाई युट्युबमा च्यानलमा हुनुपर्छ, भ्युवर्सको आधारमा भन्दा पनि उसलाई एउटा अहिले सहयोगको खाँचो छ। त्यो किसिमको सहयोग हामीले गर्नुपर्छ, किनकि अहिले उसलाई गीतमा राख्दैमा गीत चल्छ भन्ने कुरो हुँदैन। पहिलो कुरो सिर्जना राम्रो हुनुपर्छ होइन। उसलाई चाहिँ एउटा राम्रो स्वर छ, राम्रो आवाजलाई ल पैसा दिएर अहिले उसलाई गीत गाउने मौका चान्स दिएर उसलाई हौसला बढाएर उसलाई चाहिँ आर्थिक सहयोग गरेर सानो सहयोग हुन त हामीले दिएको सहयोगले उसलाई नहोला होइन, तर पनि हामीले सबैले मिलेर थोरै थोरै सहयोग गऱ्यो भने अवश्य उहाँलाई सपोर्ट हुन्छ।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कम यति बेला स्टुडियो मालाश्रीमा छ। स्टुडियो मालाश्रीमा आज फेरि तेजस रेग्मीको सङ्गीतमा मैले शब्द कोरेको धना परियार बहिनीले गाउनुभएको नयाँ गीतको रेकर्डपछि हामी केही कुराकानी गर्दैछौँ। धना परियारको लागि यो लगभग लगभग पाँचौँ गीत पनि हो र हाम्रो लागि चाहिँ मेरो चाहिँ दोस्रो, तर तेजस रेग्मीको पहिलो गीत होइन। स्वागत छ तपाईँलाई।
नमस्ते, लालीगुराँस.कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद कमल भाइ। आज मेरो अलि घाँटी बसेको अवस्था छ है कमल, जोडिएको छौँ
हजुर, तैपनि आज जोडिएको छ। अब एउटा खुसीको कुरा के भने तेजस रेग्मीले र सतीश अधिकारीले यो राख्नुभएको प्रस्तावलाई हामीले स्वीकारेका थियौँ।
एकदम।
जस्तो सतीश अधिकारीबाट दोस्रो पटक गीत गर्नु पर्यो, बहिनीको आवाज मलाई असाध्यै मन पर्यो भनेर अमेरिकाबाट फोन आइसकेपछि दाइलाई मैले हुन्छ के गर्नु पर्यो भनेर सोधेको थिएँ र तेजससँग सल्लाह गर्नु भनिसकेपछि मैले तेजस दाइसँग सल्लाह गरेको थिएँ। गीत तयार पार्नुभयो, गीत राम्रो भयो,
अत्यन्तै मलाई एउटा के लाग्यो भन्दाखेरि बहिनीको विषयमा बारेमा कुरा त पहिले पनि सुनिरहेको थियो होइन, त्यो अस्तिको एउटा भिडियो हेर्दाखेरि अलिकति आवाज पनि त्यतिकै राम्रो, अलिकति बहिनी अन्त लालीगुराँसमै हेरे हो नि हाम्रो प्रेमसागर पौडेल दाईको गीत रेकर्ड पछि त्यो अन्तर्वार्ता हेरेँ, त्यसपछि मलाई पनि आवाज मन पर्यो।
लालीगुराँसमा हेर्नु रेकर्ड पछि। हजुर
विशेष गरी अब हामीले यो बेलामा गर्ने भनेको सहयोग, यही नै एउटा मानवताको नाताले एउटा गर्ने सहयोग एउटा माहौल जुट्यो। हाम्रो यास्त्रिके को जुन यो युट्युब च्यानलबाट गीत हामीले लिएर आउँदैछौँ होइन, कमलजीसँग एउटा लालीगुराँस सञ्चालन गर्दै आउनु भएको छ, तपाईँसँग एउटा सहकार्य पनि भयो, बहिनीसँगको सहकार्य भयो होइन।
हजुर, पहिलोचोटि। हजुर
अनि अब सतीश दाई अब अमेरिकामा रहेर पनि उहाँले पनि बहिनीको लागि भनेर आर्थिक सहयोग पनि गर्नुभएको छ होइन।
हजुर, त्यही त मैले अस्ति मात्रै बुझाएँ।
अब कमलजीले यस बेला बेलामा भनिराख्नु भएको छ, पुगिराख्नु भएको छ मिडिया मार्फत होइन। एकदम उहाँलाई यो हाम्रो तर्फबाट केही होइन, सानो सहयोग हो एउटा, सबैले सहयोग गरौँ। अब मानवताको हिसाबले एउटा मानवले अर्को मानवलाई गर्ने भनेको जे सकिन्छ होइन, आर्थिक नैतिक भौतिक सहयोग गर्ने हो।
त्यही हजुर,
त्यही सहयोग मेरो दाई सतीश अधिकारी, हाम्रो यास्त्रिके च्यानल, अब हाम्रो यास्त्रिके परिवार, हाम्रो यास्त्रिके परिवार, हजुर
त्यही भनौँ न है, त्यो परिवारबाट भएको सहयोग।
एकदम
र यति बेला पारिश्रमिक पनि बुझाइएको छ बहिनीको लागि, लगभग लगभग सबैले दिइराख्नु भएको छ पारिश्रमिक,
हजुर, सबैले धेरै। हजुर,
सबैले दिइराख्नु भएको छ। तपाईँको कतिौँ गीत हो यो चाहिँ?
यो चाहिँ पाँचौँ गीत।
पाँचौँ गीत है।
हजुर।
यो एक हप्ताभित्रमा तपाईँले पाँचवटा गीत गाइसक्नुभयो।
हजुर,
एक हप्ता नि भएको छैन क्या, 3-4 दिनको अवधिमा,
3-4 दिन, 3-4 दिन, 4 दिन भयो।
4 दिन भयो है। कस्तो लाग्यो गीत तपाईँलाई चाहिँ आफैलाई?
अस्ति प्रेमसागर सरको हेर्दा चाहिँ होइन, त्यही नै हो कि जस्तो लाग्यो। त्यो पनि चाहिँ छ होइन, मसँग नै कम्पेयर गरेको छ, आफूलाई नै मलाई नै राखेको छ। यसमा चाहिँ झन् जे मलाई भइरहेको त्यही राखेको छ यो गीतमा चाहिँ।
यो फेरि भाइ एकदम भाइले यो मलाई पनि मलाई साह्रै यो मलाई पीडादायक गीत हुन्छ नि होइन, यस्ता गीतहरूमा भाइले मैले गीत बनाउनु पऱ्यो भन्ने कुरा दाइले गर्नुभयो।
यथार्थ
मैले धना बहिनीको विषयमा गहिरिएर म जान सकेको छैन, म सुनेको मात्रै छु। कमललाई नै लगाउँ दाइ, म बरु भाका म बनाउँछु, गाउने बरु उसलाई नै एकलले बनाऊँ, दोहोरी नबनाऊँ, किनकि दोहोरीमा उसले त मलाई पीडा भयो भने मैले के गाउँदा के भन्ने, केटाले गाउँदा के भन्ने होइन, बरु उसलाई बरु एउटा सपोर्ट हुने किसिमले अब त्यसलाई बरु केटाको आवाज गरौँला राखौँला, तर चाहिँ उसलाई कमललाई नै जिम्मा दिउँ शब्दको लागि भने शब्द पनि पठाउँदा बित्तिकै मलाई मन परेको चिजहरू के उसको यथार्थ जिन्दगीसँग मेल खाने चिजहरू साह्रै मन पऱ्यो मलाई। अनि त्यसपछि त्यही शब्दसँग त्यो वेदनासँग सुट हुने एउटा किसिमको मैले दुई तिनवटा भाका पठाएको थिएँ र मैले कमललाई पनि जिम्मा दिएको थिएँ र सतीशलाई पनि जिम्मा दिएको थिएँ होइन, भाका चुज गर्नको लागि। अनि हाम्रो अत्यन्तै राम्रो एरेन्जर कमल सौराग दाईले पनि राम्रो मेहनतका साथ एरेन्ज गर्नुभएको छ। यो मालाश्री रेकर्डिङ स्टुडियोमा आज यो रेकर्ड गर्ने एउटा मौका जुर्यो। बहिनीलाई एउटा कुनै किसिमबाट भाइरल, अहिले भाइरल छ, यसलाई युट्युबमा च्यानलमा हुनुपर्छ, भ्युवर्सको आधारमा भन्दा पनि उसलाई एउटा अहिले सहयोगको खाँचो छ। त्यो किसिमको सहयोग हामीले गर्नुपर्छ, किनकि अहिले उसलाई गीतमा राख्दैमा गीत चल्छ भन्ने कुरो हुँदैन। पहिलो कुरो सिर्जना राम्रो हुनुपर्छ होइन। उसलाई चाहिँ एउटा राम्रो स्वर छ, राम्रो आवाजलाई लगाम पैसा दिएर अहिले उसलाई गीत गाउने मौका चान्स दिएर उसलाई हौसला बढाएर उसलाई चाहिँ आर्थिक सहयोग गरेर सानो सहयोग हुन त हामीले दिएको सहयोगले उसलाई नहोला होइन, तर पनि हामीले सबैले मिलेर थोरै थोरै सहयोग गऱ्यो भने अवश्य उहाँलाई सपोर्ट हुन्छ। त्यही आधारले हाम्रो चाहिँ सतीश दाईको र मेरो र कमल भाइको अब यो कमलले धनाको लागि अत्यन्तै एउटा राम्रो पोजिटिभ तरिकाबाट मिडियामा ल्याउनु भयो। अत्यन्तै तपाईँलाई पनि धन्यवाद, कमलजीलाई पनि धन्यवाद र बहिनीलाई पनि एकदम धन्यवाद। साङ्गीतिक जीवनको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै म लोकदोहोरी गायक तेजस रेग्मी सबैलाई यो गीतलाई एकपटक सुनिदिनु होला होइन। पहिला हामीले भिडियो बनाउँदैनौँ, हामीले पहिला यसलाई अडियो पठाउँछौँ, अडियो पठाएपछि अनि के हुन्छ कस्तो हुन्छ अनि भिडियो बनाउने।
त्यसपछि भिडियो बनाउँछौँ, दर्शक श्रोताले मन पराएको आधारमा त्यसलाई अझ म्युजिक भिडियोमा देखाउनेछौँ।
हजुर एकदम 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 हजुर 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 हजुर
तपाईँ के भन्नुहुन्छ, सतीश अधिकारीले त अगाडि पनि सहयोग गर्नुभएको थियो, यो तपाईँको लागि दोस्रो ठुलो सहयोग हो। आर्थिक रूपमा सहयोग गर्नुभयो, भौतिक रूपमा पनि साङ्गीतिक यात्रामा ल्याउनका लागि ठुलो सहयोग सतीशजीले पनि खेल्नु भएको छ।
एकदम
उहाँले पनि बोलिसकेपछि पुरा गरेर देखाउनु भएको छ होइन? के भन्नुहुन्छ दाइलाई?
दादा हजुर अमेरिका भए पनि मेरो आँसु देखिदिनु भयो। नानु केही गर्छ, केही उसले गर्न सक्ने उसँग शक्ति छ, क्षमता छ, उसलाई देखाउनुपर्छ भनेर जुन अमेरिकाबाट मलाई सहयोग गर्नुभयो, हजुरलाई thank you so much. जुन हौसला मिल्यो होइन, यति ठुलो सहयोग पनि हो कि जस्तो लाग्छ मलाई, सायद हजुरले नै गर्नुभएको छ। यो साङ्गीतिक यात्रामा उसलाई चाहिँ अवसर दिनुपर्छ, चान्स दिनुपर्छ, उसले गर्न सक्छ भनेर आफूले नै आर्थिक भौतिक रूपमा सहयोग गरी मलाई गीत रेकर्ड गर्न र आदरणीय दादा तेजस रेग्मी जो हुनुहुन्छ उहाँलाई चाहिँ मैले गीतमा र भिडियो मात्रै देखेको थिएँ र उहाँसँग प्रत्यक्ष भेट्ने अवसर पनि मिल्यो उहाँलाई। अनि दादाहरूलाई, सम्पूर्ण दादाहरूलाई देखिरहँदा चाहिँ मलाई डर लागेको हुँदा मैले गीत पनि त्यति सोचेर गाउन सकिनँ, मलाई एकदम डर लागिरहेको थियो।
केही छैन।
सो
त्यसलाई फेरि अनि फेरि अब राम्रो भइन्छ भने फेरि आउँला गरौँला होइन, त्यसलाई समस्या छैन।
हजुर
धेरै धेरै बाहिर धेरै हुल देखेर पनि अलिकति गाह्रो भयो तपाईँलाई
होल देखेर पनि
हजुर एकदमै
होइन?
असहज हुन्छ, त्यो जीवन हामीलाई पनि भोगेको हो, बहिनीलाई पनि त्यो नमान्नु नमान्नु भनेर मैले
हजुर
हजुर हजुर हजुर एकदमै हुन्छ।
बारम्बार भनेकै हो होइन। ल
Thank you so much. सफलताको शुभकामना छ। अझै धेरै दर्शकहरूले माया गर्नुहुन्छ, साथ दिनुहुनेछ तपाईँलाई।
Thank you so much हजुरहरूलाई, जुन विशेष गरी लालीगुराँस.com र दादा र तेजस दादा सँगै अमेरिकाबाट हुनुहुन्छ दादा र सत्यम दादा।
आगोमा
त्यता
हो यही स्टाइल हो यो।
हो ठिक छ त नि।
राति आउन भन्दा भनेर नि भयो त अहिले।
ठिकै छ अहिले।
अघिल्लो त्यो भयो होइन?
सल्किएँ सल्किएँ आगोमा सल्किएँ है।
के अगाडि के थियो?
सल्किएँ।
पब्जी भन्ने कस्तो गेम हो यो?
यो डेन्जर हो नि यार, नसा हो।
गर्छ नि।
के काम के काम हो? यस्तो खेल्छ त्यही भएर मटाइरहेको
मटाइदिने
ठिक छ अहिले।
शब्द मिठो राम्रो
ल कलिलैबाट जाउँ त।
बुझेन। म यो गेमको नामै थाहा छैन।
किन खेल्छ अझै खेल्छ म पब्जी
यो त अहिले
गयो
पुग्यो।
खाऊ त फेरि पुग्यो त फेरि।
डर मानेर फेरि।
ओके, दुईमा दुईमा
है।
बिचमा त होइन नि चेक।
तिनको तर दुई एक दुईमा फाल्न नफाले पनि
एउटा पछिको ज्ञान फेरि तपाईँ त तिन चार गीत गएको त
अगाडि त ठिकै छ। ल यो नछ तागत जाउँ त दिदी,
तपाईँ त्यति राख्दा के गर्नु भएको छ त्यो गाडीसँग? ओबीले पठाएको पनि थियो कि पठाइदियो हिजो ओबीले फोन गरेको थियो कि?
पुगिहाल्यो पुगिहाल्यो।
सेम फेरि। ल सेम फेरि जाउँ त।
किन सकेन नि त अब त
तागत
खोज्नै हाल त पावरै हाल।
ठिक छ त्यो
ठिक छ।
यो ठिकै छ,
एकको
ठिकै छ।
यो
यो लिउँ क्या है। ल ठिक छ, यो लिउँ त रूप देखेर।
रूप देखेर तर्किन्छ गयो है।
ल ठिक छ, अब एक नम्बर लिउँ दिदी। ल एक नम्बर नजाइकन ढुक्क भएर गाउनुहोस्। ल एक नम्बरको दिदी, एक नम्बरको त है।
म त आउँछु
बढाइदिएँ नि मैले यहाँ विष्णु दिदीको गीतमा फुक्ने रे नि त उसले।
पुग्ने भन्दा तपाईँले पुग्ने भनिरहेको फेरि।
तिमीले छोप्ने छोपिरहेछ।
सानो
सबै ठिक छ, बस्तीमा लागेन अझै।
तिमीले त्यो साटो मैले
ठिक छ, ल सेम फेरि।
सही हो त।
ल अब यसलाई रिपिट गाउनुहोस् दिदी। ल अब गाली र बार जाउँ दिदी है।
यो खाएपछि लमाउँछ त, लमाएपछि के तरकारी के हो
ल यही तरिकाले गाउनुहोस् त।
बाबु
अब छोडेबाट जाउँ दिदी है।
लाग्दैन लाग्दैन, सिद्धिसक्यो यहाँ। तिमीलाई ठिक हुन्छ। आऊ
अलि बस्तीमा लागेन।
धमाल भन्नु के भन्नुभयो?
ल ल ए शब्द त पेटमा फर्म राख्नु रहेछ क्या।
वाह वाह वाह,
हो
क्यामेरा छ नि
उसले यसलाई अर्थमा मानेकै हो।
हो।
ल जाऊ, सबै बाहिर गयो है।
बाहिर
अब रूप देखाएर।
रूप देखेर तर्सिन्छन् कति त, रूप देखेर, रूप देखेर हो यसरी।
ठिक छ,
सब भन्नुभयो।
रूप देखेर भइहाल्यो नि। अहिले आएछ है, आज पारा आएछ है, पारा आइसक्यो।
ल आफैसँग जाउँ त। ल आफैबाट जाउँ त, आफैबाट।
आफै साथी रूप देखेर तर्सिन्छन् कति त।
राजेन्द्र
शिवाकोटी। गोटे रुमाल कस्तो लाग्यो
सुपारी चामल जति अलि लागेन, तर अब टुमा के छ,
मलाई पनि त्यति लाग्यो।
अहिले आइसक्यो नि भिडियो,
केही छ होला
अलिकति तर अब ट्रेलर हेरेको भिडियो चाहिँ ठिक लाग्यो फेरि मलाई, डान्स ठिक लाग्यो त्यही
अब रूप देखाएर जाउँ।
भिडियो ठिक पार्छ कि
भिडियोले चलाउन सक्ने सम्भावना हुन्छ फेरि।
विमल दाइले चलाउनु पऱ्यो अरे।
नामै खतरनाक हो त सुपारी चामल भनेर जमाना हल्ला गीत हो
बुढाहरू त्यति चल्दैन कि भनेर सुपारी चामल नाम ल्याइहाल्यो।
म त के राम्रो सुरु मलाई हेरै हो।
कति आउँछ शब्द?
गयो सही भयो, म त गएँ जस्तो छ है अहिले।
रूप देखेर त,
म त सहन सक्दिनँ, म त सिधै भनिदिन्छु त्यसमा त। तिम्रो सुन्दै जान्छु म त, तिमीले
हो यति गाइदियो भाइ।
गाउँछु। रूप देखेर
अहिलेसम्म पुरै छिराएको
चार चार चार।
लगिङ भयो
ठिक छ, ठिकै छ, त्यो पुगेको छ। 4 नम्बर गयो भने त दिदी।
छिरो।
कलिली कलिली
कलिली।
थिएँ, कलिली थिएँ।
कलिली थिएँ भनेको।
3 वर्षकी कलिली
कलिलै भन्नु भन्नु कलिलै।
कलिलै थिएँ भन्नु।
कलिलै
छिरा।
3 वर्षकी कलिलै
थिए मात्र
तिनवटा मात्रै राख्नु पर्छ कि यार?
चारवटा भइसक्यो।
चारवटा त चाहिँदैन नि, 10 मिनट कट्छ नि त चारवटा।
चाहिन्छ नि, 10 मिनट घटायो हुन्छ कि।
अब 4 हुन्छ होइन? यति गर्दा
यो गीतमा फेरि चारवटा भन्दा त 10 मिनट कट्छ।
कलिलो होइन कलिलै।
कलिलै।
कलिलै थिए।
एकमा छ
3 वर्षको
3 वर्ष कि
लास्ट चान्स
ए
छिरै।
3 वर्षकी
3 वर्ष कि कलिले कलिलै थिएँ।
3 वर्ष के
के इन्स्टल गर्नु?
3 वर्षकी कलिलै थिएँ।
यति गाइहाल्नु।
यसरी
तपाईँ भोक लाग्यो?
3 वर्षकी
तपाईँले गाउनु।
अब यसरी
कलिलै थिएँ।
थाहै थाहै नपाई
पहिला भन्दा गीत सबैको कम भयो स्टुडियोमा।
हाम्रो त छ क्या विशेष गरी।
यो नाटक नगर नि तिमी। मैले त्यो भन्न खोजेको होइन कि स्टुडियोमा कम भइरहेछ भन्न सुनेको छु।
थाहै नपाई। आदरणीय दर्शक महानुभावहरूले हल्ला नगरिदिनु अनुरोध गर्छु।
साँझ राति यता आउन भन्नु भनेको
थाहै नपाई आगोमा
साँझ त राति आउन भन्नु।
सल हल्का तरिकाले लात्ती किन गाली र दबाबले, गाली र दबाबले, दबाबले छोडे बस्ती खुसीको अभावले, अल्झियो सासियो धागोमा, बाल्यकालमा पर्यो नि गहिरो चोट, जिउँदो शरीर जल्यो आगोमा।
एउटै भन्ने थाहा पाउनु प्रचण्ड पुत्री अरे।
को भएछ अनि एडिट भएको छैन।
है
अँ
अहिले भर्खर बेला राख।
छोडे साथ खुसीको त्यो फोर्स गर्नु पर्दैन क्या, सजिलो जान्छ यार।
त्यहाँ धेरै फोर्स गर्नुभयो कि दिदीले एकदम। ल दिदी जाउँ त ल, अलि धेरै फोर्स नगर्नु, अलि च्यापेर जानु न। ल
परिवारको गाली र दबाबले छोडी बस्ती खुसीको।
रेस्ट गर्न दिने
खुसीको तर तर जाम्मा जाम जाम।
परिवारको गाली र दबाबले छोडी
यहाँ पुगेन के पुगेन तल
छोडे बस्ती
यति हो।
त्यो गायकी नमिलेर
छोडे बस्ती
तलबाट जाने हो नि त,
आफूलाई तालको प्रब्लम पर्छ कि
माथिबाटै गयो।
त्यो डर लाग्छ होइन।
परिवारको गाली र दबाबले
पुग्दैन
यहाँसम्म ठिक छ।
छोडी
त्यो तलबाटै जान पठाउनु न, सुरुबाट यार।
त्यो तलै छ क्या, त्यो स्वर सुक्खा स्वर छ, त्यो स्केलै स्केल ठिकै गाइरहेको हो नि त।
यति हो
गीत त अनि त्यो त्यहाँ त्यो किन त्यहाँ आएर टेक्निक गर्नु भन्ने कुरो अन्त त तल ठिकै छ त, राम्ररी गइरहेछ। लारा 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 गाली र दबाबले तारा, त्यही हो, ठ्याक्कै त्यही हो के, स्केल माथि त केही छैन।
यति हो।
स्वर
छोडे बस्ती
सुकिरहेछ, आउँदै आउँदैन।
कहाँ हो का? ल ल
परिवारको गाली र दबाबले छोडी बस्ती खुसीको अभावले अल्झी।
हो हो हो, यही शैलीले सल्ल मजाले यही तरिकाले जानुहोस् है।
हो, यस ठ्याक्कै ल यही शैलीले है, ल डिल नर यो राख है, सिकल
परिवारको गाली र दबाबले छोडी बस्ती
छोडे सुनाउ त पहिला, अघि सुनाउ त।
छोडी दबाबले छोडी बस्ती
अगाडिको सुन्नुहोस् त दिदी एकचोटि।
छोडे बस्ती
दबाबले छोडी बस्ती खुसीको अभावले
यो फाइनै आएको छ। ल
गाली र दबाबले छोडी बस्ती खुसी र गाली र दबाबले छोडी बस्ती खुसी र खुसी र दबाबले छोडी
ठिक छ, यत्तिकै होइन। यति डबल गाउनुहोस् त, जो छ त्यसमै।
छोरी बस्ती लगाउनु।
यहाँबाट जाउँ है अब।
गाली र दबाबले छोडी गाली र दबाबले छोडी बस्ती खुसीको अभावले अल्झी गाली र दबाबले छोडी बस्ती खुसीको
जानुहोस् त। होइन, अब दुई नम्बरको शब्द।
दुई नम्बर, दुई नम्बर।
मैले हेर्नु
एकैछिन यहाँ बल्ल भोकल
मैले हेर्न
होइन, ठिक छ, ठिक छ।
खुलिएको छ, दाइमा डिस्टर्ब नगर है।
ओके, कुनै डिस्टर्ब हुन्न हजुरलाई, कुनै किसिमको डिस्टर्ब हुन्न।
कहाँ फेरि यस्तो भयो, उसले बल्ल बल्ल
एकछिन हेर्ने मात्र हो के।
नछतागत। त्यो अब त्यो डराएको अवस्था आयो क्या। नछतागत भन्दाखेरि एकदम अहिलेको जग्गा सर्ट तरिका लानुभएको थियो नि, त्यसै हेर्ने।
ठिक छ त्यो।
नछतागत
सबै ठिक छ, तागतमा लागेन।
नछ तागत तागत, त्यो तागतमा अलि पुगेन कि त्यो।
एड्सा गुम्बा हो नि त, एड्सा गुम्बा हो नि।
नछ तागत तागत अन्याय खपना।
लौ लेम्बु चाहियो। के अरे?
बहिनीले अप्ठ्यारो माने जस्तो लाग्यो, अलि अप्ठ्यारो डर मानेको जस्तो लाग्यो मलाई।
यो त केही होइन,
एकछिन अल लाग्यो क्या, एकछिन बाहिर गइदिउँ न हामी है।
होइन, कसै देखेको छैन, स्वरै नपुगेको होला।
बहिनी ढुक्क भएर गाउने क्या, ढुक्क आत्तिको त्यो
के छ अहिलेको
नाच्दैन
तपाईँलाई पनि असहज नहुने किसिमले
एउटा
यो अहिलेको म
सबै
ढुक्क भएर गाउनुहोस्।
पहिल्यैदेखि
राम्रो मिठो टोन आएको छ, त्यति तपाईँको त्यहीँनिर तपाईँको अप्ठ्यारो मानेर हो।
अरू सबै मिठो छ, त्यहीँनिर अलिक
मलाई साह्रै च्याप्प आज मार्छ यिनलाई कसम भनेर मैले फोन गरिदिन्छु।
छिटो गरौँ न, बाहिर बाहिर जानु लाग्छ।
त्यही त गराउने खोइ भोकलै हुन क्या अरे सोकेको छ बहिनीको स्वर यार,
अहिलेको ठिकै छ।
नछ न त्यो त्यति धेरै नच्याप्नु कि नछ, अलि ओपन तरिकाले गर्नुहोस् त।
झन् खत्तम हुन्छ भोकल बढाएर।
नछ त खाली खाली नछ तागत अन्याय
होइन बहिनीलाई गाह्रो भएर स्वर सुनिरहेको त्यसै बल्ल हुन्छ होला।
उहाँ हावा भयो, हावा भएन कसैको छोरा उडाएको छैन।
खपना
उहाँ हावा भयो रे, हावा भएन
सबै ठिक छ।
नछ तागत
बालको छोरा उडाएको छैन के
गाउनु त।
तागत
मिठो है।
होइन, नछ तागत।
किन मैले के फिल्म ठाउँमा सेठलाई दाइ तपाईँलाई हरिले बोलाएको छ काम छ अरे भनेको, त्यो भए सिरेको उडाउ नि त भनेको त्यसो भए सिरेको उडाउ नि त भनेको अरे के काम छ भने जाडो भएर काम छैन मान्छे के त्यो सिरेको उडाउ भनेको
आज त्यो अप्ठ्यारो मान्नु पर्दैन कि टुक्क।
ल ल नाच।
दाइ काम छ भन्दा त्यहाँ ज्वरो सिरेको उडाउ नि त भनेको। दाइ तपाईँ चिकन कि मटन? म मान्छे बाबु, म खाने चिकन
तागतमा लागेन के।
सिरेको त्यहाँ खाना खाने हो नि। दाइ तपाईँलाई चिकन कि मटन भन्छ, तपाईँ चिकन कि मटन भन्छ नि।
नछ तागत आफ्नै तरिकाले भन्नुहोस् त ल, आफ्नै तरिकाले।
यो ठिकै छ। रितो सबार जाउँ त।
हेलो
रितो सबार जाउँ, रितो सबार जाउँ त।
रित्तो छ सपना नछ तागत।
रिपिट। रितो क्लियर।
भागिहाल्यो के गर्ने
होइन
अन्त सब ठिक छ फेरि।
के छ?
न छ तागत न तारा एकदमै आत्तिनाथ बहिलो नआएको होइन, नआउने होइन, आत्तिएर
आवाज आवाजै सुने छैन त मैले केही पनि।
तारा
ए दाजु
तारा जाम जाम ल
जान्छ त मन दाइको फेरि।
आवाजै आएन
सुरुमा बिग्रियो कि यहीँ मात्रै?
सुरुमै यहीँ मात्रै क्या बिग्रेको होइन, सुरुको शब्द पनि त्यस्तै छ क्या, यही मात्रै यो फेरि घटाइयो, फेरि हावा घटाएको,
सबै ठिक छ। यही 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 ठाउँमा
अरू चाहिँ ठिक छ सबै गीत, यही एउटा मात्रै बिग्रेको?
अरू त ठिक छ, त्यही मात्रै होइन शब्द नै अरू अन्त ठिक छ क्या, त्यही शब्दको त्यही भागमा मात्रै अलिक प्रत्येक ठाउँ।
प्रत्येक ठाउँमा चाहिँ त्यहीँ बिग्रियो? गाउनु नसके हो त्यो
यसो गर त,
के छ?
न त तागत न त तारा
चिनाइदिइसक्यो त मैले हँ?
पठाउन है। उड्दै मलाई
त्यहाँ पनि
तागत
जाम जाम
राख्छु अहिले।
न छ तागत तागतमा तागत निकाल्नु पऱ्यो क्या, थोरै त्यति हो।
के भयो सुकेको छ बिचरा।
नछोड्नु नछोड्नु,
नछोडौँ नछोडौँ जाम।
यति ठिकै छ।
होइन, आज खतरा उही पारे नि अहिले।
ठिक
न छ तागत तागत हो ये न छ तागत
यो खोलिदिनु एकछिन, त्यो पनि खुल्लै छ। यो ऊ छैन तिमीसँग त्यहाँ ऊ लाउने ऊ छ नि यहाँ, हालिदिनु न।
लास्टै गनायो।
डिस्प्ले छ ऊ ऊ थियो नि यहाँ त, हान्ने सर्ट हान्ने थियो नि, छैन?
त्यो छैन।
यो ल्याएर राख्नु पऱ्यो त।
बिर्सेको डबल नै भयो।
के मोजा गनाएर टाउको वाक्क
मोजा के गना त आफ्नै हो कि अरूकै हो कि एउटा हो यहाँ मन्त्रीकै एउटा हो।
अब राम्रो आउने बेला छ है बहिनी। अब
अचानक गनाएर भर्खरको भर्खर।
कसले के अरे कसले छोडो छोडेर गनायो कि सब गनायो बहिनी?
कसले शब्द
ढुक्क ढुक्क भएर।
अगाडि कस्तै गाउनु त?
राजेन्द्र बाजे कता भएछ?
यति फेरि गाउनुहोस्। अब बाल्यकालबाट जाउँ है। मेघराज अङ्कलले खोजिरहनु भएको छ।
भयो
ल ल सरल।
यो त खतरा बुढो नि त यार।
अलिक फरक त आइपुग्यो मलाई। आमालाई जोडेर
यति गाउनु।
बाल्यकालमा
नेपाल धेरै
हिजो गाउनु ला यत्रो नसकेको कि।
ल फेरि जाउँ।
आज नि बिहान छिटै छोडेँ है, नसक्ने।
विनोद दाईको एउटा कुरा चाहिँ हिजो मन पऱ्यो यार, यो विनोद दाईले होइन एउटा कुरा चाहिँ खुब मन पऱ्यो यार हिजोको
त्यहाँ प्रब्लम छ।
के परेछ केटाहरूलाई मैले लले भन्दा विनोद दाईले ल्याइदिनु इन्टरभ्यू सही भनेछ नि क्या दाइले। भाइरल भन्दा पनि त्यही कुनै आवाज, त्यो आवाज हुने नै हो, आवाज त्यो आवाज अनुसारले फिल्म जहाँ हुँदैन, त्यही आवाज हुँदैन। मलाई एकदम मन पऱ्यो कि।
समिता।
हल जाने, अब पानी कम्ती हुन्छ हल।
धेरै फोर्स, धेरै फोर्स नगर्नु।
मैले
धेरै फोर्स गर्नुभयो दिदी, अगाडि जस्तै।
लास्टै
हाम्रो त होइन, इमान्दारी भएर बाहिर गयो हिँड्थ्यो बनाएको मान्छे फोटो बनाएको केवल होइन, लुम्बिनी
बाल्यकाल।
विमल दाई 100% हो जस्तो लाग्यो मलाई। धेरै चल्छ
तिमीलाई चाहिँ 100को 3 झोर लाउनु त मैले।
होइन, उहाँको नि होइन बिचरा, उहाँको र मेरो नाक लामो छ, आफ्नो कन्दा आफ्नो मुजाको मोजाको कन्दा आफ्नो थाहा
के अरे 100को 3
मेरो त 50का 3 भने आधा आधा छन्।
यस्तो कुरो नगर न तिमी जाउँ।
भरत हो कि भारत हो? सलमान खानको फिल्म आउने भएको भारत हो।
अब बाल्यकालबाट जाउँ।
तर त्यो टेलर त ट्रेनिङमा परेन नि त नेपालमा, त चल्यो फिल्म चल्ने भएन।
कुन दाइ?
सलमान खानको भारत
त्यो चल्दैन के दाइ?
चल्ने भएन,
फेरि त्यो चर्चा मात्र बढी भयो क्या।
चल्दा पनि भएन क्या, त्यो ट्रेनिङमै छैन टेलर।
होइन दाइ, सलमान खान, शाहरुख खान, आमिर खानका फिल्महरू प्रायः त्यसै
इन्डिया छ अरे
होइन, यस्तो हुन्छ नि त, चल्ने कुरो आफ्नो ठाउँमा छ।
त्यो गहिरो म अलि मिठो लिनुहोस् है दिदी।
तिम्रो ट्युबलाइट बन्ने कति चर्चामा कमाएको छैन फिल्मले,
कमाएन दाइ?
जिरोले त कमाएन नि।
ए ट्युबलाइटले कमाएन है,
फेरि धेरै अलि सफ्ट लिनुहोस्।
अभागी भइसक्यो त्यो सलमान खान। प्रायः समाजमा सलमान खान यस्तो भयो, रेखा थापा, सलमान खान उस्तै उस्तै भएको
अलिकति माधुरीको पालो छ नेपालमा, उता चाहिँ रणवीर सिंहको पालो छ।
अनि ऊ मरेछ नि यार बुढा।
गहिरो चोट क्लियर भन्नुहोस् है।
राणा
गहिरो
यो बुढा बुढा मरे किन हो आजकल?
बुढा बुढा
चोट क्लियर भन्नु।
सबै सिद्धे,
मर्ने हामी मर्ने हो,
सब सिद्धे यार बुढाहरू त। एप्पल आइडी आइफोन हो तिम्रो?
अब जिउँदो शरीर दुईचोटि भन्नुपर्छ है। ल
उनका लागि त आइफोन त हो के, उनको आइफोन त हो के त, आई भनेको म
सलमान खान फोन सकेन होइन? सिधै हो त।
ल त्यो लास्टकोमा अलि धेरै लामो हाल्नुहोस् है।
त्यो कम्प्युटर बनाउने मान्छे आएर बसेको छ यार तिमी यहाँ आएर बस्छ। कमल सरलाई पैसै दिएको छैन जाने।
लास्टकोमा जाउँ त ल।
बढी हजुरले दिनु त हल्का फिर्ता त हजुरले दिनु त हल्का।
खाना नि अब दुःख सुख यताउति हुन्छ।
ल अब यसलाई डबल गाउनुहोस् है जिउँदोबाट।
होइन त्यो हो नि, अब के अरे दाइमा साथ दियो भन्ने हुन्छ यहाँ मैले पठाएको चाहिँ
आएको चाहिँ नचढाउ अनि दाइले किन
लास्टको मा चढाउँ।
S3K.com खोलेर एउटाले सतीश अधिकारी फेरि S3K खास को कसको हो यो?
ल हुन्छ यति भएपछि, हुन्छ अङ्कल यति भएपछि
हाम्रो दाइको मेरो हो। अब एउटै
ल
अङ्कल
हुन्छ हुन्छ
हुन्छ, रेकर्ड गर्ने दाइले
ल हुन्छ दिदी यति भएपछि।
रेकर्ड त गर्नु पऱ्यो नि, कस्तो गर्ने दाइले हुन्छ।
त्यो भएको
ल मोहन दाईको के गर्ने हो?
ल धेरै काम छ अब यहाँ त।
छोप्ने त नि अब।
राजेन्द्र बोला छिटाउँछ पहिला होइन
पहिला छोपा मान्छे त्यो त हुटिङ त सटाइहाल्यो नि त।
हो। ल ल
हो त नानीले ल छिराइहाल्यो त।
टाइम आइदिएकै हो कि एक घन्टा।
जिउँदो शरीर जल्यो आगोमा, दबाबले छोडे बस्दै खुसीको अभावले अल्झियो सासियो धागोमा। बाल्यकालमै पर्यो नि गहिरो चोट, जिउँदो शरीर जल्यो आगोमा, जिउँदो शरीर जल्यो आगोमा।
ल अलि धेरै फोर्स नगर्नु, अलि सफ्ट तरिकाले गाउनुहोस् त।